स्वागत भइरहेको छ। जनक आले सोम क्षेत्र युवा सदस्य उहाँले पनि, हाम्रो मोहन छेत्रीज्यू वार्ड नम्बर 16बाट, अनि जसले पनि खदा ल्याएर आउनुभएको छ कृपया अघि आएर माल्यार्पण गरिदिनु हुन। हनन हुसेन दार्जिलिङ टाउन कमिटी सदस्य, सरस्वती लामा उहाँ पनि हुनुहुन्छ र केसाङ भोटिया।
सर, अहिलेसम्मको त्यसमा कतिको टफ देख्नुहुँदैछ यो इलेक्सनलाई?
होइन, म त खासमा टफ त लाग्दैन, म त सायद कन्फिडेन्टै छु। किनभने अब हुन त एउटा अप्ठ्यारै छ होला यहाँ दार्जिलिङमा चाहिँ। अब प्लेन्समा पनि एक प्रकार अप्ठ्यारै हुन्छ, किनभने सायद प्लेन्समा चाहिँ बेसी जस्तो सिम्बलै हेर्छ, क्यान्डिडेट हेर्दैन। यहाँ सायद त्यसको अपोजिट होला, तर यहाँ पनि अब ग्राउन्ड वर्क धेरै गरिसकेको छ, टिएमसीले गरेको छ, गोर्खा जनमुक्तिले गरिसकेको छ। त्यही कारणले मलाई चाहिँ त्यति साह्रो अप्ठ्यारो त लागेको छैन।
बिजेपीले नि अहिलेसम्म क्यान्डिडेट दार्जिलिङको लागि डिक्लेयर गर्नु सकेको छैन, के जस्तो लाग्छ?
होइन, अब त्यसमा पनि धेरै निर्भर चाहिँ गर्छ है। अब उहाँले बिजेपीले सायद आज अनाउन्स गर्छ होला, हाम्रो त अब हिजो नै गर्छ जस्तो लागेको थियो तर गरेन। तर पनि अब हिल्समा चाहिँ जोसुकै आओस् बिजेपीको, उनीहरूको त ऊ छैन, सायद यहाँ चाहिँ पकड छैन। अब जे यो 10 वर्ष भयो त्यसले गर्दाखेरि त हामी सुन्छौँ अब सतपाल महाराजजी पनि हुनसक्छ लेटेस्ट कि हल्ला चाहिँ त्यही छ, तर कन्फर्म भएको छैन। हामीलाई थाहा छ उहाँको धेरै फलोवर्सहरू छ, हिल्समा पनि छ, प्लेनमा पनि छ, त्यसले सायद अलिक असर पार्छ कि भन्ने त्यो एउटा मनमा चाहिँ लाग्छ।
कहाँ गर्नुहुँदैछ र कस्तो कुन प्रकारले योपालिको इलेक्सन तपाईँहरू अगाडि जानुहुँदैछ?
अनि खासमा मेरो प्रचारको प्रोग्राम चाहिँ
हुन्छ, एकछिन हल्ला कम्ती गरिदिनु।
अब तल चारवटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा चाहिँ हाम्रो गौतम देवजीले नै फिक्स गर्नुहुँदैछ, नन्टुपा गौतम देवहरूले। म त्यहाँ हिजो पनि मिटिङ थियो, अस्ति पनि मिटिङ थियो, त्यहाँ म चाहिँ अब त्यहीँ नै बेसी जोड दिँदैछु, किनभने यहाँ चाहिँ अब गोजु मोमो पनि छ, टिएमसी पनि छ लोकली, सो उहाँले नै हेरिदिनुहुन्छ। तर यहाँ पनि अब मलाई चाहिँ अब उता 10 दिन जस्तो चाहिँ तलै बस्नुपर्छ भने म तलै बस्छु, सायद 26 तारिकदेखि त तलै हुन्छ। त्यसपछि आएर यता त्यहाँ सकेपछि म यता गर्छु। अब यहाँ पनि सायद गोर्खा जनमुक्ति मोर्चा र टिएमसी मिलेर नै मेरो प्रोग्रामहरू फिक्स गर्दैछ जस्तो लाग्दैछ मलाई। त्यो मलाई अहिलेसम्म यो प्रोग्रामहरूको चाहिँ कहाँ कहाँ जानुपर्ने, कुन कुन ठाउँहरूमा सभा राख्ने, त्यो मलाई अहिलेसम्म जानकारी भएको छैन, त्यो मिलाउँदै होला।
कुन तारिक सिलगढी तल बस्नुहुन्छ?
मेरो चाहिँ अब म त खासमा 24 तारिकदेखि नै तल बस्नुपर्ने, मेरो 24 तारिक चोपडामा छ, बागडोग्रामा छ, तर म फेरि राति नै फर्किनुपर्छ, किनभने 25 तारिक चाहिँ नोमिनेसन फाइल गर्ने हो, त्यो सायद त्यो फाइल गरेर फेरि तलै जान्छु।
दार्जिलिङ भन्दा किन सिलगढी तपाईँहरूले योपालि बेसी उयो गर्नुहुँदैछ, जोड दिनु?
होइन, किनभने मैले चाहिँ अब हाम्रो अरू विश्वासजीलाई, ज्यूलाई, गौतम देवलाई, तलको टिएमसीको लिडर्सहरूलाई मैले चाहिँ यही भने कि अब मेरो बेसी अन्डरस्ट्यान्डिङ छैन त्यो चारवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा नि। ठिकै छ, चोपडामा त टिएमसीकै एमएलए छ र त्यो एक प्रकारको ढुक्कै भयो, उहाँले नै म्यानेज गरिदिनुहुन्छ। तर यता अब फाँसीदेवामा, यता माटीगढामा, हाम्रो सिलगढीमा अब अरू पार्टीहरूको एमएलएहरू छ। तर यति म हामीसँग एकदम अब मसँग एकदमै मिल्ने, हाम्रो मसँग कन्ट्याक्टमै छ। अब उहाँहरू कङ्ग्रेसको सुनिल केसी दाजु, उहाँले पनि मैले उहाँलाई पनि भनेको छु, म आएर भेट्छु तपाईँलाई भनेर। मलाई त आफै उठ्दैछ, हिजो पनि भेट भयो उहाँसँग, अशोक भट्टराईसँग भेट भयो।
बिदनबारी क्षेत्र।
Deepika Thapa, ward number 2। हाम्रो लकी तामाङजी हो।